I just want you to be happy and always be who you are.
Hello dear friends, welcome to my vlog. र अलिअलि पानी पर्दैछ हो। र आज चाहिँ हाम्रो स्कुलमा चाहिँ बिग इभेन्ट छ। बिग इभेन्ट भन्दा के भन्दा चाहिँ स्कुलको फेयरवेल, स्कुलमा फेयरवेल छ सरको हो। र अन्तखेरि चाहिँ हामी चाहिँ रेडी छु। अब हामी तपाईँलाई देखाउँछौँ यहाँ को छ। आइसा मिस भर्खर मुख धोएर आउँदैछ घरबाट।
घरबाट मिलाउनु नपाएर भर्खर कपालहरू मिलाउँदै भने जस्तो भयो।
यहाँ स्टुडेन्टहरू पुरा बिजी छ, काम गर्दैछ। एकजनाले खिच्नु भन्दैछ, अर्कोले नखिच्नु भन्दैछ। यिनीहरू के लिएर आएको? अन्त यहाँ आइसा मिस छ हो। यहाँ जेल छ, रेचेल सर छ, यहाँ प्रभाकर सर छ।
म के गर्छु ल, म के गर्छु भन्नु त?
के?
म उयो मात्रै होइन, म तपाईँहरू भिडियो सिडियो गर्नु।
भिडियो बनाउँछु। ल, मेरो राम्रो राम्रो पोर्ट्रेट गरिदिएन भने त भिडियो बनाइदिँदिनँ नि म त।
सक्नुभयो?
No.
सक्नु न छिटो।
No, I am not sucking. दिनु। यिनीहरू दुईजना चाहिँ राम्रो राम्रो रहेछ। म झन् कस्तो भइरहेको छ तपाईँलाई देखाउँछु। मोडल जस्तै रहेछ नि, मोडल।
भुँडे मोडल चाहिँ भुँडे मोडल छ।
ए ल ल, भुँडी चाहिँ छैन ल।
मोडल चाहिँ भुँडे मोडल। दुईटा भुँडे मोडलहरू हेर्नुहोस्।
आउनु, हामी ऱ्याम्प गरौँ।
दुईटा भुँडे मोडलहरू। त्यही भएर
मेरो भुँडी छैन, प्रभाकर सरको भुँडी कहाँ बढेछ हौ?
त्यही भएर क्यामेरा पर्सन पनि त्यस्तै छ। सुन्नु न, मोडलहरू भुँडे भएर क्यामेरा पर्सन पनि त्यस्तै छ। भुइँ।
यसरी ऱ्याम्प गर्ने स्टेज भाँचिन्छ।
भुँडी, भुँडी।
देखाउन आएको है मिस, ब्लग्स बनाएको मिस यहाँ हुनुहुन्छ, निर्मला miss, Ranju miss is here. के भन्नु न अब फेयरवेलमा कस्तो एक्साइटेड हुनुहुन्छ कि हुँदैन?
हेलो।
मिना मिस हुनुहुन्छ।
एक्साइटेड भन्दाखेरि पनि पानी परेर कस्तो भइरहेको छ।
यो बुके चाहिँ मैले बनाएको गाइस, भन्नु पनि साह्रो छ, भन्नु पनि साह्रो छ भन्नु त। यहाँ मोमेन्ट छ। यो चाहिँ हाम्रो सिम्पल एन्ड स्विट डेकोरेसन। यो चाहिँ हाम्रो फेयरवेलको उयो, ए, हाम्रो फेयरवेलको सेटअप छ। केक, यहाँ सलहरू छ, यहाँ क्यान्डल छ, यहाँ छुरी छ। यो चाहिँ भयो सिसी सरको लागि चाहिँ मोमेन्टो है, मजाको बनाएको छ। यहाँ अर्को भाइ पनि आउँछ, विक्रम भाइ, यहाँको स्टुडेन्ट हो, एक्स स्टुडेन्ट हो। अहिले सरलाई welcome गर्नुहुँदैछ हो। सिधै सरलाई मात्रै लगेको क्या हौ? अब
आजको यस सभापतित्वको भार ग्रहण गरिदिनुहुने यहाँबाट म हार्दिक अनुरोध टक्र्याउँदछु। का जति पनि पदाधिकारीगण, हाम्रा आदरणीय शिक्षक शिक्षिकागण, साथै हाम्रा प्यारा विद्यार्थीवर्गलाई हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभएमा र यहाँ आफ्नो समय दिनुभएकोमा हाम्रा विशिष्ट अतिथि भाइ डाक्टर विक्रम गुरुङज्यूलाई पनि खदा अर्पण गरेर यहाँ स्वागत गराउन अनुरोध गर्दछु। साथै हाम्रा गर्दछु। साथै पाठशालाका व्यवस्थापन समितिका मेम्बर क्रमैले हाम्रा श्रद्धेय दाइ सन्तोष तामाङज्यू।
बगेको नदीलाई कहाँ रोक्न सक्यो र रोकेर पहाडले। नमस्कार सबैमा। माननीय सभाध्यक्ष श्रीमान केएल शेर्पा, साथै ग्लोरी अफ लाटबजारका आदरणीय पिसी दाजु, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकागण, साथै प्यारा विद्यार्थीहरूमा हामी आयोजक समिति साथै म रन्जु तामाङ समयमा हाम्रा अति प्रिय एसके राईज्यू, उहाँले उहाँको समय अवधिमा यस पाठशालाको गरिमालाई बढाउन हेतु थुप्रै थुप्रै योगदान पुर्याइसक्नुभएको अथवा केमिस्ट्री विषयमा पिएचडी पुरा गरेर हाम्रो विद्यालय साथै हाम्रो
पछि गएर उनी छिमेकी राज्य सिक्किमतर्फ प्रस्थान भई सिक्किम विश्वविद्यालयमा भर्ना लिई उनले आफ्नो अध्ययनलाई सिरोपर गरी रसायन विज्ञानको यस्तो जटिल विषयमा सोही विश्वविद्यालयबाट क्वान्टम फिजिक्समा बिदा उपाधि हासिल गरे, जसको विषय थियो Colloidal Quantum Dots for Photocatalytic Organic Transformation। यसरी
यो चरणमा आजका विशिष्ट अतिथि विक्रम गुरुङज्यूलाई हामी यहाँबाट खदार्पण साथै सम्वर्धना पत्र प्रदान गर्न गइरहेका छौँ। विशिष्ट अतिथि डाक्टर विक्रम गुरुङज्यूको सम्वर्धना पत्र पठन हेतु म यहाँ निम्ताउन चाहन्छु हाम्रा
Colloidal quantum dots for photocatalytic organic transformation, a testament to your dedication, brilliance, and pursuit of knowledge. Your accomplishment, scholarly distinction, with heartfelt congratulations and best wishes for continued success. From the headmaster, staff, and students, Latpanchar HS School, Latpanchar, 6th May 2026. Thank you.
मिसको मैले ब्लगिङ गर्दैछु। यहाँ चाहिँ हाम्रो डाक्टर विक्रम भाइलाई चाहिँ सम्बर्धना गर्दैछ हो। ल, सर अलिक साइडबाट उठाउनु नि सरले है, जसले खेल्यो।
र हाम्रा विद्यालय तर्फबाट जति पनि शिक्षक शिक्षिकागण अनि हाम्रा विद्यार्थीवर्गहरू जो उहाँलाई खदामालाद्वारा सम्मान जनाउन चाहनुहुन्छ, उहाँहरू पनि कृपया अघि आएर तपाईँहरूले पनि खदा माल्य अर्पण गर्न सक्नुहुन्छ। र जति पनि हाम्रा विद्यार्थीका शिक्षक शिक्षिकागण, साथै हाम्रा नानीहरू, जो कोही पनि हाम्रा डाक्टर विक्रम गुरुङज्यूलाई सम्मान स्वरूप खदा
भिड भयो, भिड।
चढाउन सक्नुहुन्छ। धन्यवाद।
स्क्रिनबाट खिचिदिनु पर्यो। लाइन लाग्यो, लाइन।
र हामीले कसैको मेहनतलाई हुन्छ अनि कदर गर्नुले यसरी सम्मान प्रदान गर्नुभयो र हामीले कसैको सफलता, कसैको मेहनतलाई हामीले यसरी सम्मान गर्न पाउन पनि हाम्रो अहोभाग्य हो। यसरी नै जन्मन्छ हाम्रा समाजमा धेरै विभूतिहरू, जसले आउँदो समाजलाई एउटा सभ्यताको शिखरतिर यसरी लैजाँदै गरेको हुन्छ र उहाँहरूको मेहनत, उहाँको लगनशीलतालाई हामीले सहृदय श्रद्धाको साथ हामीले उहाँको मेहनतलाई हामीले एउटा शिक्षित समाजको निर्माण गरिरहेको छौँ। हामी गर्वसाथ भन्न सक्छौँ, हाम्रो समाजले यस्ता हाम्रा मेहनती, ऊर्जावान अनि प्रभावशाली व्यक्तित्वहरू पाइरहेका छौँ। यो हाम्रो अहोभाग्य हो। आउनुहोस्, हाम्रा भाइ डाक्टर विक्रम गुरुङज्यूलाई खदा अर्पण गरी हामी उहाँलाई सम्मान जनाऔँ। र आउँदो भविष्यमा पनि यस्ता प्रेरणादायक दृश्यहरूले हजुरहरूले पनि यसरी नै सफलता हासिल गर्ने हामी विद्यालय तर्फबाट हामी कामना गर्दछौँ।
Non-teaching staffs and my dear students, आज यस लाटपन्चर हाई स्कुलको प्राङ्गणमा फेरि फर्केर आउँदा it's feel like nostalgic, even भावुक भएको छु। किनभने यही दीवारहरू हो, यही बेन्च, यही डेस्क, जहाँदेखिको मैले मेरो प्राथमिक शिक्षाहरू सुरु गरेको थिएँ। आज त्यही शिक्षकहरूको अघि आफू उभिँदा र आफू उभिएर दुई शब्द राख्नु पाउँदा I think it is really a great moment for me. मा जुन चाहिँ टेवा पुर्याउनु भयो, त्यसको लागि म सदैव ऋणी रहनेछु। लाटपन्चर हाई स्कुलले मलाई not only in the field of like curriculum, syllabus, not only that thing, but it's like how to think, कसरी सोच्नु, how to questions, and the most important thing what the school teach me is how to believe in your potential. आफ्नो पोटेन्सियल, आफ्नो अदर्स टुल्स।
एउटा सम्मान हामी जनाउन चाहन्छौँ र कृपया सबैले जोरदार तालीको साथमा हाम्रो विद्यालयले एकमुष्ट भई हामी एउटा सम्मान स्वरूप उहाँको मेहनत, उहाँको सफलता अनि उहाँको दृढ सङ्कल्पलाई हामीले यसरी बुके प्रदान गरी उहाँको आगामी दिनहरू यस्तै सुन्दर अनि यसरी नै चम्किलो अनि यसरी नै सफलतापूर्ण रहोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद हाम्रा प्रधान अध्यापक, आजका विशिष्ट अतिथि डाक्टर विक्रम गुरुङज्यूलाई पनि।
कार्यक्रम शिरोमणि प्रधानाध्यापक श्रीमान।
Happy retirement.
अहोभाग्य प्राप्त गराइदिनुभयो र जोरदार तालीको साथमा उहाँले यस पललाई अति रोचक अनि यादगार बनाउनमा हामीलाई फेरि पनि भाग्यशाली बनाउनु भएको छ। उहाँको आशीर्वादको निम्ति, उहाँको यस उपस्थितिको निम्ति सम्पूर्ण लाठकुञ्चर परिवारले उहाँलाई आउँदो भविष्यको धेरै धेरै शुभेच्छा अनि शुभकामना सप्रेम टक्राउँदछ। सम्पूर्ण एलएचएस परिवार हाम्रा भूतपूर्व प्रधान अध्यापक महोदयलाई आउँदो दिनहरूको नयाँ सुरुवात, उज्जवल भविष्य अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यस
To new beginning and happy memories, honoring Shri Sisir Kumar Rai. In sincere appreciation for your dedicated years of service, February 1989, December, sorry, February 1989 to December 2025, with Latkunchar HS School. Hope your new schedule holds new opportunities to do more of what you love. Hope you get to spend more time with your favorite people and make new memories in places that are special to you. Hope your retirement is amazing in every way, because that's what you deserve. With love, headmaster, staff, and students.
सम्वर्धना पत्र हामी उहाँलाई सम्पूर्ण विद्यालय तर्फबाट उहाँलाई हामी प्रदान गरिरहेका छौँ। अब भूतपूर्व प्रधानमन्त्री अनि हमेसा उदाहरणीय बनोस् भनी हामी यो टोपी पहिराइदिरहेका छौँ। हमेसा उहाँको शिर विद्यालयमा उहाँ हुनुहुँदा जस्तै सम्माननीय, माननीय, इज्जत अनि सम्मानले उहाँले हमेसा यसरी नै सलहरू ओढाए झैँ उहाँले हमेसा आदर सत्कार अनि इज्जतहरू भरमार भइरहोस्। हामी चाहन्छौँ यसरी नै उहाँको जीवनमा सफलताहरू आइरहोस् र विद्यालय तर्फबाट उहाँलाई एउटा सानोबटे उपहार प्रस्तुत अथवा प्रदान गर्दै हामी चाहन्छौँ यसरी नै सफलताले उहाँको कदमहरू चुमिरहोस्। हामी सहृदय उहाँको आउँदो भविष्यको यही शुभकामना टक्राउँदछौँ र उहाँको जीवन यो फुलहरू जस्तै सुन्दर, सुगन्धित, हमेसा सुसमाचार अनि अति राम्रो सन्देश बाँड्ने जीवन सरह होस् र उहाँको जीवनहरू यसरी नै सुन्दर, अति सुन्दर, सुन्दरताको उदाहरण बनिरहोस्। हामी चाहन्छौँ हाम्रा व्यवस्थापन समितिका सचिवद्वारा उहाँलाई एउटा गिफ्ट प्रदान गरिरहेछ। हामी चाहन्छौँ आउँदो भविष्य उहाँको थुप्रै थुप्रै सफलता, थुप्रै थुप्रै। अब म यहाँहरू जति पनि हाम्रा शिक्षक महोदय सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति ऐतिहासिक मोमेन्टको हामी यहाँ एउटा साक्षी बनेर आजको दिनलाई ऐतिहासिक बनाइरहेका छौँ। हरेकको हृदयमा उहाँसँग बिताए आएर खदा, उहाँलाई श्रद्धा स्वरूप उहाँलाई खदा अर्पण गर्न सक्नुहुनेछ। र यही तपाईँहरूको समक्षमा एउटा मौका आएको छ, सुनौलो मौका। तपाईँहरूले हाम्रा अवकाशप्राप्त अनि जो आज औपचारिक रूपमा यहाँबाट बिदा लिँदै हामीदेखि टाढिनु भइरहेको शिक्षकलाई खदा अर्पण गरेर तपाईँहरूले आशीर्वाद लिन सक्नुहुन्छ। खदा अर्पणको कार्यक्रम।
लाटपन्चर हायर सेकेन्डरी स्कुलका हेडमास्टर, अति ब्रिलियन्ट स्टुडेन्ट गुरुङ अनि लाटपन्चर हायर सेकेन्डरी स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण, मलाई त्यो दिनहरूको अनुभव भइरहेको छ जो अहिले दार्जिलिङमा हुनुहुन्छ। अनि त्यस्तै प्रकारले सँगसँगै मतलब काउन्टिङ गरेको त एक्ज्याक्टली 37 वर्ष भएछ। 1989को फेब्रुअरीमा मैले यो स्कुलमा मेरो जोइनिङ डेट थियो 1 फेब्रुअरी 1989। त्योभन्दा पहिला मैले पञ्चवती हायर सेकेन्डरी स्कुलमा एक वर्ष अनि फेरि लगभग 7-8 महिना सिक्किममा त्यो 7-8 महिनामा दुईटा हायर सेकेन्डरी स्कुलहरूमा काम गरिसकेको थिएँ। पछिबाट यहाँ मलाई बोलाइ पठाउँदा अब कसरी हो कुनी यहाँ आउने मन भयो। एकैजना दाजु थिए, धनबहादुर राई, जो मेरो प्यारो स्टुडेन्ट आइसा राईको दाजु हुनुहुन्छ, बडा हुनुहुन्छ। उहाँ अति तीक्ष्ण बुद्धिका व्यक्ति थिए। एकाअर्कालाई सपोर्ट गर्नुहोस्, त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। एकाअर्काको ख्याल राख्नु नै सबभन्दा ठुलो ठुलो कुरो हुन्छ स्कुलमा। अब टिचरहरूले नानीहरूको ख्याल त राख्छन् नै राख्छन्, नानीहरूले पनि एकाअर्का साथीभाइहरूको ख्याल राख्नुपर्छ। आफ्नो साथीहरू एकाअर्काको ख्याल राख्नुपर्छ अनि टिचरहरूले पनि एकाअर्कालाई ख्याल राख्नुहोस्। कहिले कुनै कुराको असुविधा परिआउँदैन। जब ख्याल राख्ने काम अलिकति तलमाथि भयो भने त्यहाँ चुप खान जान्छ।
मलाई त्यस्तो लाग्यो मेरो अनुभवमा। र अब अहिले पनि कति कुराहरू केएल सर अनि हाम्रो र एडमिनिस्ट्रेसन लेभलमा बात हुनैपर्छ, किनभने मैले 7-8 वर्ष सायद यो हेडमास्टरसिप मैले सम्हालेँ होला र त्यसमा मैले ज्यादा अनुभव लिइसकेको छु र त्यो अनुभव मैले घरिघरि घरिघरि बाँडी नै रहेको छु। कहीँ केही पर्दा केएल सरले अझै पनि मलाई फोन गर्नुहुन्छ।
सो दिन हामीसँग सँगै आजको दिन, हिजोको दिनहरू हामीसँगै एउटा हातेमालो गरेर कतिपय ठाउँहरूमा सायद हामीसँग रिसराग पनि भयो होला, कति ठाउँमा हामी हँसी नाच्दै गाउँदै हामी यसरी एकमुष्ट भएर लाठपञ्चर उच्चतर माध्यमिक विद्यालयको खुसीको निम्ति, लाठपञ्चर उच्चतर माध्यमिक विद्यालयको र राम्रोको लागि हामीले जे जस्तो कदमहरू चालेका थियौँ र त्यस कदमलाई र उहाँले सहर्ष स्वीकार गर्दै यसरी आज र विद्यालयको जुन चाहिँ विद्यालयले उहाँलाई जुन चाहिँ आज बोलाइएको थियो र यो बोलाइएको दिन उहाँले सहर्ष स्वीकार गर्नु भएर जो हाम्रो पूर्व हेडमास्टर श्रीमान एसके राईलाई हामी सम्पूर्ण लाठपञ्चर उच्चतर माध्यमिक विद्यालयको शिक्षक शिक्षिकागण साथै सम्पूर्ण धन्यवाद हामी टक्राउन चाहन्छौँ भने यसरी नै लाठपञ्चर उच्चतर माध्यमिक विद्यालय विक्रम गुरुङ एक होनहार छात्र, उहाँ खालि पढाइमा मात्रै थिएन र उहाँ चाहिँ फुटबलमा पनि त्यस्तै असल फुटबल खेल्थ्यो, किनभने त्यस बेला म पढाइ सँगसँगै र फुटबल पनि सिकाउने गर्थेँ, स्पोर्ट्स पनि सिकाउने गर्थेँ र स्पोर्ट्समा पनि 100 मिटर, 200 मिटर, 400 मिटरमा फर्स्ट हुन्थ्यो भनेर मैले हिजोतिर पनि हाम्रो नानीहरूलाई
I just want